हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो। 23,409 जनाको परीक्षण गर्दा थप 11,352 जनामा कोरोना संक्रमण पुष्टि। आज एकै दिन थप 4 जनाको ज्यान गयो। आजदेखि सर्वोच्च अदालतमा अति आवश्यक मुद्दा मात्रै सुनाइ हुने। संक्रमण जोखिमलाई मध्यनजर गर्दै काठमाडौँ जिल्ला अदालतको सेवा कटौती। यदि निर्वाचनको तिथि भोलिसम्म घोषणा भएन भने हामी सडकमा जान्छौँ। नेकपा एमाले निर्वाचनको तिथि भोलिसम्म घोषणा गर्न आग्रह। आगामी 2 वर्षभित्र कम्युनिस्ट सम्मेलन गर्ने माओवादी केन्द्र समाजवादीको घोषणा। नेता गोकुल बास्कोटाको प्रश्न, माटोको टीका लाउने, दारा किट्ने र मुखमा कालो टेप टाँस्नेहरू किन बेपत्ता भए? नेकपा एमाले पदाधिकारीको जिम्मेवार तोकियो, उपाध्यक्षहरूको अधिकार वरिष्ठ उपाध्यक्षलाई। एकाएक नेकपा एमाले दियो गठबन्धन सरकारलाई ठाडो चेतावनी। निर्वाचनको डरबाट मुक्त हुन प्रधानमन्त्री देउवालाई आग्रह गर्छु, सडक सङ्घर्षबाट निर्वाचनको लागि बाध्य पार्न नपरोस्। संवैधानिक नियुक्ति समावेशी बनाउन प्रधानमन्त्रीलाई छलफलमा बोलाउने संसदीय समितिको निर्णय। संसदीय सुनाई समितिले प्रधानमन्त्री देउवासँग छलफल गर्दै। र साझपख पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो अभिव्यक्तिले गठबन्धन सरकारमा हलचल। अब के होला? अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपालमा पछिल्लो 24 घण्टामा 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 23,409 नमुना परीक्षण गर्दा अहिलेसम्मकै धेरै कोरोना संक्रमण देखिएको छ। कोरोनाबाट आज 4 जनाले ज्यान गुमाएको मन्त्रालयले जानकारी दिएको हो। यो अवधिमा देशभर 613 जना संक्रमण मुक्त भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँमा 4,666, ललितपुरमा 1,019 र भक्तपुरमा 578 गरी काठमाडौँ उपत्यकामा 6343 जनामा संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेको पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री गोकुल कुमार बास्कोटाले 24 लाख डोज खोप गायब हुँदा र देशको सिमानामा विदेशीले एकलौटी सडक बनाउँदा पनि विगतमा केपी ओली सरकारलाई प्रश्न गर्ने नागरिक समाज र युवा नेताहरू बेपत्ता भएको टिप्पणी गरेका छन्। बास्कोटाले नारायण वाग्ले, गगन थापा र रामकुमारी झाँक्रीहरूप्रति लक्षित गर्दै ओली सरकार हुँदा धेरैजसो सडकमा ड्रम ठोक्ने, निधारमा माटोको टीका लगाउने र दारा किर्दै सरकार चलाउन सिकाउने युवा नेता बेपत्ता हुनु संयोग मात्र हो भनी प्रश्न गरेका छन्। बास्कोटाको प्रश्न रहेको छ, खोप गायब हुँदा देशभित्र विदेशीले एकलौटी सडक बनाउँदा मुखमा टेप टाँसेर बस्दा अनि स्थानीय तहको चुनाव घोषणा नगर्दा ओली सरकार हुँदा सधैँजसो सडकमा ड्रम ठोक्ने, निधारमा माटोको टीका लगाउने र मण्डलामा सरकार चलाउन सिकाउँदै दारा किट्ने पण्डित र युवा नेता पनि बेपत्ता हुनु समय मात्रै होला। नेकपा एमाले नेता बास्कोटाले विगतमा बोल्न पाइन्छ भन्दै मुखमा कालो टेप बाँधेर ओलीको विरोध गर्ने रामकुमारी झाँक्रीले अहिले कालापानी र लिपुलेखको विषयमा बोल्ने काम अभियन्ताको भन्दै पन्छिएकोमा समेत प्रश्न गरेका छन्। बास्कोटाले व्यङ्ग्य गर्दै भनेका छन्, एक सच्चा देशभक्त परमादेशी मन्त्रीले मुखमा बेरेको कालो टेप खोलेर बोलेको सुनियो। नौ कालापानी क्षेत्रबारे मन्त्री बोल्न मिल्दैन, अभियन्ताले मात्र बोल्न मिल्छ। धन्य हाम्रो अग्रगामी सरकार, तिमी छौ र त हाम्रो देशभक्ति र लोकतन्त्र बचेको छ। पछिल्लो पटक सरकारका सचिवले 24 लाख खोप गायब भएको स्वीकार गरेका छन् भने 1 करोड डोज केपी शर्मा ओली सरकारकै पालामा आएको खोप समेत सरकारले भण्डारण गरेर राखेको बताएका छन्। विगतमा ओली सरकार विरुद्ध कमल पोखरीको माटोको टीका लगाएर माइतीघर मण्डलामा सरकार चलाउन सिकाउनेहरू अहिले परमादेशी सरकारको मतियार बनेको आरोप लगाएका छन्।
दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेलले समयमा नै स्थानीय तहको निर्वाचन गराउन सरकारसँग माग गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेता पोखरेलले समयमा नै स्थानीय तहको निर्वाचन गराउन सरकारलाई दबाब दिएका हुन्। उनले स्थानीय तहको निर्वाचनमा नेकपा एमाले एक्लैले 75% सिट जित्ने ठकुवा गरेका छन्। नेता पोखरेलले नेकपा एमालेको लोकप्रियताबाट गठबन्धन सरकार अत्तालिएर निर्वाचन नगराउने षड्यन्त्र लागि परेको आरोप समेत लगाएका छन्। उनले निर्वाचन आयोगले भोलि बिहिबारसम्म स्थानीय तहको निर्वाचनको मिति नतोके सरकार विरुद्ध सडकमा जनता परिचालन गरेर निर्वाचनको मिति तोक्न बाध्य बनाउने चेतावनी समेत दिएका छन्। नेता पोखरेलले भने, म भन्न चाहन्छु, नेकपा एमाले सर्वोच्च अदालतबाट जबरजस्ती गलट्याइएको दल हो। त्यो दल नेकपा एमाले चुनावको पक्षमा छ, चुनाव गराउन चाहन्छ। सरकारलाई कम्तीमा निर्वाचन आयोगले दिएको तिथि वैशाख 14 र 22-23 गतेभित्र चुनाव गराउनको लागि म आह्वान गर्न चाहन्छु। म घोषणा गर्न चाहन्छु, कम्तीमा 50% सिट नेकपा एमाले स्थानीय तहमा जित्नेछ। यसबाट अत्तालिएर अहिलेको गठबन्धन सरकार निर्वाचन नगराउने षड्यन्त्र गरिरहेको छ। यो षड्यन्त्रलाई चिर्नको लागि हामी भोलिसम्म पर्खन्छौँ। यदि भोलि पनि घोषणा भएन भने सडकमा उत्रिनेछौँ। त्यसैगरी यता भने प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र चुनावलाई केन्द्रित गरेर छलफल सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने कि नगर्ने भनेर आफू निकट नेताहरूसँग सरसल्लाह गरिरहेका छन्। हिजो मात्रै उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने बारे छलफल भएको थियो। तर यसमा गठबन्धनमा आबद्ध सबै दलको समान धारणा बनिसकेको छैन। प्रधानमन्त्री देउवाले आफ्नो पार्टीभित्र पनि यस विषयमा छलफल चलाएका छन्। प्रधानमन्त्री देउवा यो संसदको पूरा अवधि नै सरकार सञ्चालन होस् भन्ने पक्षमा छन्। त्यसको लागि उनले गठबन्धनमा आबद्ध नेताहरूलाई चिडाउन चाहेका छैनन्। यसअघि प्रचण्ड र माधवकुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै गर्न नहुने बरु प्रतिनिधि सभाको निर्वाचनपछि मात्रै स्थानीय तहको निर्वाचन गर्नुपर्ने राय प्रस्तुत गरेको समाचार आएका थिए। सायद प्रचण्ड र माधवकुमार नेपालको असन्तुष्टिको कारण देउवाले पार्टीभित्र पनि सुरुमा सङ्घीय संसदको निर्वाचन गराउने बारे छलफल थालेका छन्। काङ्ग्रेस निकट स्रोतले जनाए अनुसार सुरुमा प्रतिनिधि सभाको निर्वाचन गराउने अनि मात्रै स्थानीय तह र प्रदेश सभाको निर्वाचन गराउने बारे छलफल भएको र यसमा प्रधानमन्त्री देउवा पनि सहमत भएका छन्। तिनै तहको निर्वाचन गराउँदा चाहिँ मङ्सिरमा गराउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसैगरी राष्ट्रिय पार्टीको दल दर्ता खारेज गर्ने निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले उल्टाइदिएको छ। दल दर्ता खारेज गर्ने आयोगको कदमले राजनीतिक गतिविधि सञ्चालन गर्न पाउने अधिकार कुण्ठित गरेको भन्दै सर्वोच्चले अन्तरिम आदेश मार्फत निर्णय उल्टाइदिएको हो। सर्वोच्चका न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले अन्तरिम आदेश जारी गर्दै राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था विपरीत गरिएको दल दर्ता खारेजीले निवेदकलाई अपूरणीय क्षति हुने देखेकाले तत्काल निर्णय कार्यान्वयन नगर्न भनेको हो। आदेशमा राजनीतिक दल सम्बन्धी ऐनको प्रक्रिया पूरा नगरी नेपा पार्टीले दल दर्ता खारेज गरेको देखिन आएको र उक्त निर्णय तत्काल कार्यान्वयन गरे राजनीतिक गतिविधि सञ्चालनमा अपूरणीय क्षति पुग्ने भएकाले रेट उप अन्तरिम सुनाइ नहुँदासम्म यथास्थितिमा राख्न आदेश दिएको छ। साथै 15 दिनभित्र महान्यायाधीश वक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न पनि निर्वाचन आयोगका नाममा सर्वोच्चले आदेश दिएको छ। निर्वाचन आयोगले 2078 साउन 29 गते नेपाल राष्ट्रिय पार्टीको दर्ता खारेज गर्ने निर्णय गरेको थियो। दर्शकबिन, त्यसैगरी इस्नाथ नगरपालिका 1 बन्जाराहा स्थित नेपाल भारत सीमा क्षेत्रमा भारतले 10 गजा मिचेर लगाएको बाँध सार्न अझै आनाकानी गरेको छ। स्थानीय प्रशासनले सार्न दबाब दिँदै आए पनि भारतीय पक्षले टेरिरहेको छैन। सीमा मिचेको प्रमाणित भएको 1.5 वर्ष बितिसक्दा पनि हटाइएको छैन। यसअघिको सीमा सुरक्षा बैठकमा नेपाली अधिकारीले यही विषयमा कुरा उठाएका थिए। नेपाल भारत सीमा क्षेत्रको 10 गजामा कुनै पनि गतिविधि र संरचना निर्माण गर्न नपाउने सहमति विपरीत भारतले बन्जाराहामा झण्डै 7 मिटर 10 गजा क्षेत्र मिचेर ड्याम बनाएको छ। उक्त ठाउँमा उसले आफ्नो नापी विभागको सर्वे टोली झिकाएको थियो। 10 गजा मिचेको स्वीकार्दै मौखिक रूपमा हटाउने आश्वासन मात्र दिए पनि अहिलेसम्म आलटाल गर्दै आइरहेको छ। प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाही केही समय अघि स्थगल अनुगमनमा पुगेका थिए। मिचेको सीमा सार्न निरन्तर ताकेता गर्दै आएका छौँ। उनले भने, भारतीय अधिकारीहरूलाई अनुरोध गरेपछि हुन्छ मात्र भन्छन्, तर सार्ने काम गर्दैनन्। अब हुने सीमा बैठकमा फेरि कुरा राख्नेछौँ।
भारतीय अधिकारीहरूले कोभिडका कारण बाँध हटाउन ढिला भएको भन्दै टार्ने काम गरिरहेका छन्।